नमस्कार। आज हामी तपाईहरु समक्ष चर्चित टेलिसिरियल कान्छीको रिभ्यू भिडियो लिएर आएका छौँ। हो दर्शकबिन, अन्ततः सागर र कान्छीको धुमधाम बिहे भइरहेको थियो। सागरले आफ्नो कान्छीको सिउँदो सजाउँदै थिए र त्यतिकैमा एउटा आवाज आउँछ, पक्नुस्, यो बिहे हुन सक्दैन। यति भन्नासाथ सागर र कान्छी आत्तिन्छन् र त्यो आवाज आएतिरै हेर्छन् र त्यो आवाज अरू कसैको नभएर सागरको एकदमै मिल्ने साथी श्यामको हुन्छ। र पण्डितले पनि भन्छन्, तपाईँको यो बेला रोक्ने तपाईँलाई अधिकार कसले दियो? पण्डितले सोध्छन् श्यामलाई र श्यामले भन्छन्, म दुलाको एकदमै मिल्ने साथी, यसले हेरौँ त म बिना कसरी बिहे गरेर देखाउँदो रहेछ भन्दै उनले मजाक गरेका हुन्छन्। र पण्डितले पनि भन्छन्, म त झस्किएको, मेरो त सातै गयो, कराए कराए दक्षिणै हरायो हुने हो कि भनेर भन्नासाथ यता सागर र कान्छीको भने अनुहारमा धेरै खुसी छाएको थियो। फेरि पनि बाजाको तालमा फेरि गाउँलेहरू छमछम नाचिरहेका थिए। आज कान्छीको बिहे, कान्छीको छोरी पनि नाचिरहेकी थिइन्, उनी पनि धेरै खुसी छिन्। र यता गाउँले दुईजना महिला भने कान्छीको कुरा काटिरहेका हुन्छन् र एकजना महिलाले भन्छन्, आज त कान्छीको बिहे, कान्छीको बिहेमा भोज खान जाने होइन, तपाईँ त यतातिर हिँड्नु हुँदो रहेछ भन्नासाथ अर्की महिलाले भन्छन्, जान त मलाई पनि मन थियो, तर त्यसकी आमाले आज मेरो छोरीले त्यसकी नातिनीलाई के के भनिदिरे, त्यही भएर नआउनु भनेको छ रे, त्यही भएर म त जान्न विधवाको भोज खानालाई, अलाछिन लाग्छ त्यस्तो विधवाको भोज खाँदा। र ती आइमाईले भन्छन्, होइन हाम्रो गाउँघरको चेली हो, सुख पाउँछ भने त राम्रो कुरा हो नि दिदी, यस्तो कुरा गर्नु हुँदैन, त्यस्तो दिन तपाईँ र मलाई पनि आउन सक्छ भन्दै उनले सम्झाउँछिन्। र यता बिहेको तामझाम रमझम भने छुट्टै छ। र दर्शकबिन, सबै कर्मकार्य सकेर बिहे अन्माउने तयारी हुन्छन् र बिहे अन्माउनुभन्दा पहिला कान्छीको आमाले कान्छीलाई सम्झाउँछिन् र सागरलाई पनि सम्झाउँछिन्, जैसाब छोरी एकदमै सिधा छे, कसैको दुःख हेर्न सक्दैन। र यति भन्नासाथ कान्छीका बुवाले पनि भन्छन्, हो जैसाब, कसैको दुःख हेर्न सक्दिनँ, तर हजुर जस्तो ज्वाइँ पाउन हाम्रो लागि भाग्यको कुरा हो भन्दै कान्छीका बुवा आमाले भन्छन्। र कान्छीको आमाले भन्छन्, जैसाब आज छोरी लिएर जाँदा नातिनी चाहिँ नलिजानुस् है, के भन्लान् मान्छेले, नातिनी पनि सँगै लिएर जाँदा। तर सागरले यो कुरा मान्दैनन्। आमा के भन्नुभएको, म मेरो कान्छोलाई र छोरीलाई सँगै लिएर जान्छु। यति भन्नासाथ कान्छी पनि मुसु मुसु मुस्काइरहेकी हुन्छन्। बिचरा कान्छीले धेरै माया गर्ने सागर पाएकी छिन् आज। र कान्छीको भाइले भन्छन्, दिदी उता गएपछि त तपाईँको कान्छो भाइलाई नबिर्सिनु है। र कान्छीले पनि भन्छन्, कान्छो भाइ, ठुल दाई, बुवा आमालाई म बिर्सिन्छु त भन्दै सम्झाउँछिन्। र यतिकैमा कान्छीको दाई रुन थाल्छन् र कान्छीले पनि भन्छ, नरुन्नु न। र सागरले पनि सम्झाउँछन् र भन्छन्, केटा मान्छे भएर नि रुन्छन् त दाई। र सागरको सबै कुरा सुनेर यता कान्छीको बुवाले पनि भन्छन्, अब के तँ रुन थालेपछि म पनि रुनु भन्नासाथ सागरले भन्छन्, बुवा कहाँ त्यस्तो हुन्छ, नरुन्छ है, कोही पनि रुने होइन है भन्दै सम्झाउँछन्। र दर्शकबिन, सबैजना बाहिर निस्किन्छन्। यता पण्डितले बिहे अनुमाउन आतुर गरिसकेका हुन्छन्, हतार गरिसकेका हुन्छन् र बिहे अनुमाउँछन् र सबैजना खुसी हुन्छन्। र कान्छीको भाउजू भने खुसी छैनन्। यता गाउँले एकजना महिलासँग उनले कुरा काटिरहेकी हुन्छन् र भन्छन् ती महिलाले, होइन आज कान्छीलाई अनुमाउने बेलामा आँसु आउँछ कि आउँदैन होला कान्छीको आँखाबाट, रुन्छ कि रुँदैन होला? यति भन्नासाथ कान्छीको भाउजूले भन्छन्, कहाँबाट रुनु यो, यसलाई कहिले पोइ पाउनु जस्तो भएको छ, के रुन्थ्यो यो, दाईको सबै गहना बेचेर झपक्क बाँकी छे, रुन्छ यो, यो कस्ती छ भन्ने त मलाई थाहा छ भन्दै कान्छीको भाउजूले कुरा काटिरहेकी हुन्छन्। जग्गामा अन्तिम कर्मकार्य हुन्छ बिहे अन्माउनको लागि। सबैजना रमाइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, तर कान्छीको भाउजू एकदमै रिसाइरहेकी छिन्। उनको अनुहार धेरै मलिन छ र दर्शक बिहे अन्माउँछन् र पर गएर भन्छन् कान्छीको बुवाले, सम्धिज्यू रात परिसक्यो, अबेला भयो, नरिसाउनुहोस् है भन्दै सम्झाउँछन्। र सागरका बुवाले पनि भन्छन् कान्छीका बुवालाई, हामी त्यस्तो हुँदैनौँ, हामी छिटै गइहाल्छौँ नि, तपाईँहरू चिन्ता लिनु पर्दैन भन्दै बिहे अन्माइदिन्छन् कान्छीका बुवाले। र दर्शक पनि यता कान्छीको भाउजूले भने कान्छीको दाइ लिएर भित्र गएर अनेक कुरा भनिरहेकी हुन्छन् कान्छीको दाइलाई।
र आरती पनि सँगै हुन्छन् त्यहीँ र आरतीले सबै कुरा सुनेकी हुन्छन् र भन्छन्, छोरी यहीँ छे, छोरीले के सिक्ले, मैले जे सिकायो त्यही सिक्छे भन्दै जवाफ फर्काउँछिन् कान्छीको भाउजूले। र छोरीलाई भित्र पठाएर कान्छीका दाई भाउजू कुरा गरिरहेका हुन्छन्। त्यत्तिकैमा आरतीले सुन्छन्, बुवा र मम्मीको मैले सबै कुरा सुनिसकेको छु, यस्तो हो भने म भोलि नै महाला गएर पढ्छु, उहीँ पढ्छु, म बस्दिनँ यहाँ भन्छन्। र कान्छीको दाईले भन्छन्, हुन्छ छोरी म भोलि लैदिन्छु भन्दै आफ्नो छोरीलाई भन्छन्। र यताको बिहेको तामझाममा बिदाई गरेका हुन्छन् उनीहरूले। र सागरको एकदमै मिल्ने साथी श्यामले भन्छन्, ल तेरो इच्छा पुरा भइहाल्यो केटो, म यहीँबाट जान्छु भन्दै सागरलाई भन्छन् श्यामले। र श्यामले यति भन्दा सागर निराश भएको जस्तो हुन्छ, होइन त के कुरा गर्दैछस्, त मेरो एकदमै मिल्ने साथी, मेरो आत्मीय साथी, त आज यस्तो कुरा गर्छस्, त बुहारी नभित्राइकन जान्छस् त बिच बाटोबाट भन्दै सम्झाइरहेका हुन्छन्। हेर मेरो काम छ धेरै, म आइहालेँ, तेरो बिहे हेर्न पाइहालेँ, त्यही भएर म जान्छु भन्दै सागरलाई सम्झाउँछन् श्यामले। हेर यो कुरा नगर भन्दै सागरले श्यामलाई भनेका हुन्छन्, तर श्याम त्यो घरमा जान मान्दैनन्, तर जाँदैनन्। हो दर्शक, बाटोमा धेरै तामझामसँग गएका हुन्छन् र उता पनि धेरै रमाइलो हुन्छ सागरको घरमा। र सागरको फुपूले गीत गाइरहेकी हुन्छन्, भरे त बुहारी आउँछे, ए दिदी भनेर बोलाउँछे भन्दै गीत गाएर रमाइरहेका हुन्छन्। र यतिकैमा उतापट्टि एकजना महिलाले भन्छन्, बे पनि आउँदैन, दिउँसोदेखि नाचेको गाएको घाँटी सुकिसक्यो, अब त हामी नाच्दैनौँ गाउँदैनौँ भन्छन्। र सागरको फुपूले भन्छन्, नाच न केटी हो, केही समय आइहाल्छन् नि भन्दै उनीहरू त्यहीँ कुरा गरिरहेका हुन्छन्। र अर्का एकजना महिलाले पनि भन्छन्, सागरको मन त धेरै ठुलो हो, बच्चासहित आमा भित्राउँदैछ, सागर धेरै राम्रो मान्छे रहेछ भन्दै कुरा गरिरहेका हुन्छन्। र त्यतिकैमा सबैजना आइपुग्छन् बेको जन्ती। र एकजना मान्छेले सागरको बुवालाई भन्छन्, माउ पाडै भित्रायो नि त सागरले त, तपाईँको के छ विचार यसमा भन्दै सागरको बुवालाई सोधिरहेका हुन्छ। तर सागरको बुवा एकदमै रिसाएर, होइन तिमीहरूको यो जवाफ सुन्दा सुन्दा मेरो घाँटी नै दुखिसक्यो, तपाईँको यो जवाफ मलाई मन पर्दैन भन्दै उनीहरू अलि रिसाएको जसरी कुरा गरिरहेका हुन्छन्। हो दर्शकबिन, यता बिहे आइसकेको छ घरमा र सागरका बुवाले भन्छन्, दुलाई हाम्रो घरको चलन अनुसार दुलाई भित्राउँदा मूल घरमै भित्राउने चलन छ, त्यही भएर हामीले तिमीलाई यहाँ लिएर आएका हौँ भन्दै सागरको बुवाले कान्छीलाई भन्छन्। र कान्छी पनि मक्ख छिन् आफ्नो सागरको घरमा जान पाउँदा। यता रतौलीमा नाचिरहेका छमछम नाचिरहेका सबैजना हेर्न हतार हिँड्छन् र हेरिरहेका हुन्छन् कान्छीलाई। र कान्छीको फुपू सासू अर्थात् सागरका दिदीले भन्छन्, अब त यहाँ हाम्रो चलन अनुसार दुलाईले पनि नाच्ने चलन छ, ल उठ त नाचौँ भन्दै कान्छीलाई पनि नचाउँछिन् सागरको फुपूले। हो दर्शकबिन, सबै रमझम हुन्छ, सबै तयारी अनुसार कान्छीको बिहे भित्राउने तयारी हुन्छ। र सागरको फुपूले भन्छन्, तिम्रो सासू भए त राम्रोसँग विधि पुर्याएर भित्राउँथिन् होला, तर मलाई आउँदैन र यत्तिकै भित्राउँछु भन्दै उनले आफ्नो बुहारी अर्थात् भदाइनी बुहारी भित्राउँछिन् सागरको फुपूले। हो दर्शकबिन, र सागरले आफ्नो कान्छीलाई बेडरुममा लिएर जान्छन् र कान्छीले वरिपरि हेर्छिन् र बेडरुम वरिपरि कान्छी नै कान्छीको फोटो देख्छिन् रुमभरि र सायरी नै सायरीले भरिएको रुम देख्छिन्। र सायरीमा लेखिएको थियो, कान्छु तिमी नै मेरो अन्तिम र तिमी नै मेरो फर्स्ट हो भन्दै उनले धेरै सायरीहरू लेखेको पाइन्छ। र कान्छीले भन्छन् र सोध्छिन् सागरलाई, यो सब फोटोहरू हजुरले कहाँबाट पाउनुभयो? र सागरले पनि भन्छन्, यो सबै मैले चोरेको नि त कान्छु, तिमी नहुँदा भन्दै उनले आफ्नो कान्छीलाई भन्छन्। र कान्छीले पनि हरेक कुरा सम्झिन्छन् र भन्छन्, हजुर मलाई अहिले जस्तो माया दिनुभएको छ त्यस्तै माया दिइराख्नुहोस् है भन्छन्। बिहा गरेपछि श्रीमान र श्रीमतीको माया गर्छ भनेर कतै हजुरले पनि माया घटाउनुहुन्छ कि भनेर मलाई चिन्ता लागेको छ, कान्छीले सागरलाई भन्छन्। र सागरले पनि भन्छन्, कान्छु म त्यस्तो गर्छु होला त, त्यस्तो हुन्न कान्छु मबाट, तिमी पाउनको लागि म कति तडपिएको छु तिमीलाई थाहा छैन र भन्दै कान्छीलाई सम्झाउँछन् सागरले।
र यत्तिकैमा छोरी पनि निदाइसकेकी हुन्छन् सागरको काखमा र छोरीलाई सुताउँछन् र उनीहरू सुख दुःखका कुरा गरेर बसेका हुन्छन्। भोलिको दिनमा के हुन्छ र मलाई भोलिको दिनमा दुःख नदिनुहोस् है भन्दै कान्छीले सागरलाई सम्झाउँदै हुन्छन्। र दर्शकवृन्द, यत्तिकैमा दुईजना एक अर्काको अँगालोमा कसिन्छन् र उनीहरू भावनामा डुबिरहेका हुन्छन् र मायामा डुबिरहेका हुन्छन्। यत्तिकैमा यो भाग सकिन्छ। हो दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो हामीले ल्याएको यो रिभ्यू? तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै रिभ्यू तपाईँहरू समक्ष पुनः लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।